यस्तो हो, म फेरि त जति नै सोध्नुहोस् न, म एउटा कुरो भन्छु, हेर्नुहोस्, न न न न, म त्यसको सम्मान गर्छु।
मैले प्रश्न गर्ने मेरो कोसिस हो।
तपाईँ एउटा वरिष्ठ पत्रकार हुनुहुन्छ, यो तपाईँको अधिकार हो, म तपाईँको अधिकार खोज्न चाहदिनँ। अनुप गदालजी एउटा युवा नेता हुन्, धेरै लामो समयदेखि युवाका लागि केही गर्छु भन्ने प्रयास गरिआएका छन् र म पनि चाहन्छु, किनभने हामीहरू बार बार भन्छौँ, हामीहरू भोलिको दार्जिलिङ बनाउँछौँ, भोलिको गोर्खा बनाउँछौँ, भोलिको समाज बनाउँछौँ, तर काहीँ न काहीँ राजनीतिमा पनि, सांस्कृतिक कार्यक्रममा पनि, आध्यात्मिक कार्यक्रममा पनि, सामाजिक कार्यक्रममा पनि त्यहाँ युवाको भागीदारी कम्ती देखिन्छ। काहीँ न काहीँ अगर हामीहरू आज हामीहरूले गल्ती गर्दैछौँ काहीँ न काहीँ, र भोलिको भविष्य बनाउनु छ भने वर्तमानको युवालाई हामीहरूले त्यसरी छाड्नु हुँदैन र हामीहरूको राजनीतिमा आजदेखि भविष्यको राजनीतिमा युवा केन्द्रबिन्दुमा रहेको हुन्छ
मेरो लास्ट प्रश्न, जीएनएलएफका नेताहरूसँग कुरा गर्दाखेरि तपाईँले उहाँले रिक्वेस्ट गर्नुहुन्छ, होम मिनिस्टरलाई भेटिसकेपछि मात्रै उहाँहरूले निर्णय लिने भन्ने कुरा, जीएनएलएफको नेताहरूलाई होम मिनिस्टरसँग कहिले भेटाउनु
भने म भेटिरहेको छु। उहाँलाई हिजो पनि भेटेँ, बुझ्नुभयो नि, कुराकानी चलिरहेछ, धेरैचोटि उहाँले भेटिसक्नु भएर छ, अझै पनि भेट्नुहुन्छ, स्वयं गृहमन्त्री पनि आउनु हुँदैछ।
जीएनएलएफको नेताहरूले पनि के हो?
देख्नु, लगभग भारतीय जनता पार्टीले 50% क्यान्डिडेटको घोषणा गरिसकेको छ, 50%को अझै बाँकी नै छ है। र अलिक प्रतीक्षा गर्नु, धैर्य राख्नु, आज बेलुकासम्म या भोलिसम्म पक्का पहाडका तिनटै डुवर्सका तराईका केही रहेका जति पनि सिटहरू छन् सबैको घोषणा आज बेलुका नभए भोलिसम्म पक्कै हुन्छ।
तपाईँहरूको म्याराथन मिटिङ भइरहेको छ अलायन्स पार्टनरहरूसँग। आजको दिनमा तपाईँहरूको फर्मल अलायन्स पार्टनरको गोर्खा जनमुक्ति मोर्चा हो कि जीएनएलएफ हो?
हेर्नु, सबै हुन्, हामीहरू गठबन्धनमै छौँ, बुझ्नुभयो नि। तर अब लास्ट मोमेन्टमा अब टिकटको डिक्लेरेसन हुन आँटेको छ। अहिले म केही तपाईँलाई ब्रेकिङ न्युज दिन्न, तर हामीहरूको सबैको हेर्नुहोस्, हामीहरू एलायन्समै छौँ र हामीहरूको उद्देश्य एकदम क्लियर छ, 2026मा फेरि पनि एकचोटि पहाडबाट टिएमसीलाई हराउने र टिएमसीका बी टिम बन्नेर, बुझ्नुभयो नि, म टिएमसीको एलायन्स होइन भन्दै नाटक गर्दैछन्, तर अल्टिमेटली छाला चाहिँ फेरि टिएमसीकै उडिरहेको छ, बुझ्नुभयो नि। र टिएमसी र टिएमसीका जुन जति पनि एलायन्स पार्टीका साथीहरू हुनुहुन्छ, पहाडदेखि झाडु लगाउनका लागि, सफाइ गर्नका लागि यो 2026मा यो सफाइ अभियान सुरु भइसक्यो।
तपाईँहरूको आइजिजेफसँग पनि मिटिङ भइरहेको छ कि छैन?
हेर्नु, अब मैले तपाईँलाई अघि नै भने त, अब राजनीतिमा के के हुन्छ, के के हुँदो रहेछ, म पनि बिस्तारै बिस्तारै थाहा पाउँदैछु।
अनि एउटा फर्मुला बीजेपीले एउटा लड्ने, गोर्खा जनमुक्तिले एउटा लड्ने, आइजिजेफले एउटा लड्ने भन्ने यो फर्मुलामा मोटामोटी we have reach the conclusion भन्ने कुरा आइरहेको छ हो।
हेर्नुहोस्, म फेरि भन्दैछु, तपाईँ जति प्रयास गर्नुहोस् न, 7 साल भयो मैले पनि राजनीति गरेको, अहिले केही ब्रेकिङ न्युज पाउनु हुँदैन। तर जे पनि हुन्छ जनताको हितलाई मतलब सामने राखेर र पहाडको भविष्यको कल्पना र पहाडको हितलाई मध्ये राखेर यसको घोषणा हुनेछ।